भले हीरों के महलों में होंगे, सुख के अति भरमार हो। कहाँ मिलेगा तेरा प्यार बाबा, कहाँ मिलेगा तेरा प्यार। कौन सुनाएगा मुरली वहाँ, बाबा बिना दिल लगेगा कहाँ। कौन सुनाएगा मुरली वहाँ, बाबा बिना दिल लगेगा कहाँ। कौन करेगा तेरे सिवा बाबा, कौन करेगा तेरे सिवा बाबा, रोज हमें श्रृंगार हो। कहाँ मिलेगा तेरा प्यार बाबा, कहाँ मिलेगा तेरा प्यार। अभी तो बाहों में झुलाते हो, पलकों पे अपने बिठाते हो, ज्ञान रत्न से सजाते हो, मीठे मीठे बोल सुनाते हो। अभी तो बाहों में झुलाते हो, पलकों पे अपने बिठाते हो, ज्ञान रत्न से सजाते हो, मीठे मीठे बोल सुनाते हो। कैसे भूलेंगे तेरा बाबा, कैसे भूलेंगे तेरा बाबा, प्यार और दुलार हो। सतयुग में तेरा प्यार हो, सतयुग में तेरा प्यार। साथी बने हो तो बने रहना, सतयुग में भी ना दूर रहना। साथी बने हो तो बने रहना, सतयुग में भी ना दूर रहना। गाते रहेंगे हर पल बाबा, गाते रहेंगे हर पल बाबा, तेरा ही उपकार हो। कहाँ मिलेगा तेरा प्यार बाबा, कहाँ मिलेगा तेरा प्यार। कहाँ मिलेगा बाबा ऐसा सतयुग में तेरा प्यार हो, सतयुग में तेरा प्यार। भले हीरों के महलों में होंगे, भले हीरों के महलों में होंगे, सुख के अति भरमार हो। कहाँ मिलेगा तेरा प्यार बाबा, कहाँ मिलेगा तेरा प्यार बाबा, कहाँ मिलेगा तेरा प्यार।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2078 मंसिर 25 गते शनिबार, 11/12/2021, बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे, तिमी अद्भुत रूहानी यात्री हौ। तिमी अद्भुत रूहानी यात्री हौ। तिमी यस यात्राद्वारा 21 जन्मको लागि निरोगी बन्छौ। मीठे बच्चे, तिमी अद्भुत रूहानी यात्रा हौ। तिमी यस यात्राद्वारा 21 जन्मको लागि निरोगी बन्छौ। दुनियाँ यात्रा गरेपछि त दुनियाँमा थकाइ लाग्छ, हैन? तर बाबाको यस अद्भुत रूहानी यात्रा, बुद्धिको यात्रा, बाबासँग कनेक्सन जोड्ने परमधामको यात्रा, यस यात्राबाट हामी 21 जन्मको लागि निरोगी बन्छ। अहिलेको समयमा दुनियाँमा पनि हैन, रोग लाग्यो भने के गर्छन्, अब हिँड्न पर्छ भन्छ। मेहनतको काम गर्दैनन् आजकल। अब घर घरमा मसिन छ, अब खेती गर्ने पनि मसिन छ, कपडा धुने पनि मसिन छ, झाडु पोछा गर्ने नि मसिन आउँछ ठुल्ठुलो सहरमा, यहाँ सानो ठाउँमा नभए तापनि हैन। अब सबै काम मसिनको दुनियाँ भएको छ, मसिनले गर्छ, शरीरको मेहनत केही छैन। अनि बसी बसी खानपान कस्तो छ फेरि मान्छेको, खानपान चाहिँ तामसिक छ, हैन? तामसिक खानपान खाएको छ, मेहनत छैन, अनि रोग लाग्छ। अनि के भन्छ डाक्टरले? डाक्टरले के भन्छ? बिहान बिहानमा हिँड, दकुर दकुर भन्छ, हैन? त बाबाले भन्छ अब त निरोगी हुनलाई के गर्नुपर्ने रहेछ? हिँड्नु पर्ने रहेछ, दकुर्नु पर्ने रहेछ। त हामी नि 21 जन्मको लागि निरोगी बन्नु छ भने बाबाको यादको यात्रामा दौडिन पर्यो। जति दौडिन्छौँ त्यति
बाबाको याद।
21 जन्म निरोगी हुन्छौँ, हैन? अच्छा, प्रश्न छ, सत्ययुगमा कुन चाहिँ चिज काममा आउँदैन? सत्ययुगमा कुन चाहिँ चिज काममा आउँदैन जुन भक्ति मार्गमा बाबाको काममा आउँछ? सत्ययुगमा कुन चाहिँ चिज काममा आउँदैन जुन भक्ति मार्गमा बाबाको काम आउँछ? कुन चिज होला? सत्ययुगमा त्यसको काम छैन र भक्ति मार्गबाट बाबालाई त्यसको काम पर्छ, जरुरी त्यो आवश्यकता पर्छ। र सङ्गम युगमा पनि कति ब्राह्मण आत्माहरूलाई बाबाबाट प्राप्त हुन्छ, त्यो कुन चिज होला? के होला? कसले भन्नुहुन्छ ल भन्नुहोस् त।
दिव्य दृष्टिको
दिव्य दृष्टिको चाबी। के गर्छ त्यसले?
त्यसले साक्षात्कार मात्रै गराउँछ।
बाबाले द्वापर युगबाट भक्त आत्माहरूलाई साक्षात्कार गराउनुहुन्छ, खुसी पार्नको लागि त्यो काम आउँछ। सतयुगमा त्यसको काम छैन। उत्तर छ दिव्य दृष्टिको चाबी।
सत्ययुगमा यस चाबीको आवश्यकता हुँदैन, किनकि सत्ययुगमा कसै कोही पनि दुखी हुँदैनन्, भगवानलाई पुकार्दैनन्, भक्ति पूजा पाठ गर्दैनन्, हे भगवान मलाई एक क्षण देखाइदेऊ, झलक देऊ पनि भन्दैनन्, त्यहाँ आवश्यकतै छैन। द्वापरबाट जब मनुष्य आत्माहरू दुखी हुन्छन्, भक्ति पूजा पाठ गर्न थाल्छन्, भगवानलाई खोज्छन्, हे भगवान तिम्रो एक झलक पाउन पाए म संसार सागरबाट तर्ने थिएँ भन्छन्, हैन? अनि बाबालाई एक झलक देखाउनको लागि अब आत्मा परमा ईश्वर भनेको त आँखाले देख्ने चिज त होइन, त्यसलाई देख्न त दिव्य दृष्टि चाहियो, हैन? त अब एक झलक देखाउनको लागि बाबाको पासमा त्यो चाबी हुनु पर्यो नि, दिव्य दृष्टि खोलिदिने। त एकछिनको लागि खोलिदिनुहुन्छ, देख्छन्, खुसी हुन्छन्। जसको जोसमा भावना छ, जसलाई भावना जुन देवी देवता इष्ट हैन माथि भावना राखेर भक्ति गर्छन्, त्यसैको साक्षात्कार बाबाले गराइदिनुहुन्छ, खुसी हुन्छन्। त भक्त आत्माहरूलाई खुसी पार्नको लागि बाबालाई यो चाबी काम लाग्छ। त बाबा भन्नुहुन्छ यो सत्ययुगमा चाहिँ काम आउँदैन, सत्ययुगमा यसको काम छैन। दिव्य दृष्टिको चाबी सत्ययुगमा यस चाबीको आवश्यकता हुँदैन। भक्ति मार्ग सुरु भएपछि भक्तहरूलाई खुसी पार्नको लागि, भक्ति मार्ग सुरु भएपछि भक्तहरूलाई खुसी पार्नको लागि साक्षात्कार गराउनु पर्ने हुन्छ। साक्षात्कार गराउनु पर्ने हुन्छ। त्यति बेला यो चाबी बाबाको काममा आउँछ। त्यति बेला द्वापरबाट यो दिव्य दृष्टिको चाबी बाबाको काममा आउँछ। त्यसैले बाबालाई दिव्य दृष्टिदाता भनिन्छ। त्यसैले बाबालाई के भनिन्छ? दिव्य दृष्टिदाता भनिन्छ। बाबाले तिमी बच्चाहरूलाई, बाबाले तिमी बच्चाहरूलाई विश्वको बादशाही दिनुहुन्छ। बाबाले तिमी बच्चाहरूलाई विश्वको बादशाही दिनुहुन्छ, दिव्य दृष्टिको चाबी होइन, यो दिनुहुन्न बाबाले। त्यही बाबाले सबै कुरा दिनुहुन्छ, विश्वको मालिक बनाइदिनुहुन्छ, आफ्नो पासमा केही पनि राख्नुहुन्न। अब त्यो एउटा दिव्य दृष्टिको चाबी छ, त्यो पनि बच्चाहरूलाई दियो भने त बाबाको कामै के भयो फेरि? बच्चाहरूले बाबालाई फेरि खोज्दा पनि खोज्दैनन्, टेर्दा पनि टेर्दैनन्। आफ्नो अस्तित्व पनि त बचाउनु पर्यो बाबाले, हो कि होइन? सबै कुरा त दिनुहुन्छ, तर त्यति एउटा कुरो बाबाले आफ्नो पासमा राख्नुहुन्छ,
सबैलाई दिनु।
सबैलाई दिन मिल्दैन। अच्छा, बच्चाहरूलाई त्यो दिनुहुन्न बाबाले। अच्छा, गीत छ, मरना तेरी गली में, जीना तेरी गली में। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। रुहानी बच्चाहरूलाई अंग्रेजीमा भनिन्छ स्पिरिचुअल चिल्ड्रेन। स्पिरिचुअल चिल्ड्रेन, रुहानी बच्चा, आत्मिक बच्चाहरू, हैन? स्पिरिचुअल फादर र स्पिरिचुअल चिल्ड्रेन। स्पिरिचुअल भनेको रुहानी, आत्मिक, आध्यात्मिकलाई पनि स्पिरिचुअल भनिन्छ, हैन? त हामी बाबा स्पिरिचुअल फादर, हामी बाबाका स्पिरिचुअल चिल्ड्रेन। चिल्ड्रेन भनेको त थाहा छ, चिल्ड्रेन भनेको बच्चा, हैन? अब त यो रुहानी बच्चाहरूलाई थाहा छ, हामी आत्माहरूको त्यहाँ शरीर त हुँदैन, त्यसैले त्यहाँ कुनै रुह रिहान हुन सक्दैन।
दुवैको शरीर भएपछि मात्र रूहसँग रूह रिहान अर्थात् वार्तालाप हुन सक्छ। आत्माहरूका यहाँ त आ-आफ्ना शरीर छन्। बाँकी जो ज्ञान सागर रुहानी बाबा हुनुहुन्छ उहाँको आफ्नो शरीर छैन। उहाँ हुनुहुन्छ नै निराकार। बच्चाहरूले बुझेका छौ, शान्तिधाममा हामी आत्माहरू अशरीरी रहन्छौँ। जसरी बाबा अशरीरी वा विचित्र हुनुहुन्छ, त्यस्तै तिमी आत्माहरू पनि त्यहाँ बिना शरीरको रहन्छौ। यो बुझ्ने कुरा हो। भन्छन् पनि नाङ्गै आएका हौं, नाङ्गै जानु छ। अर्थात् यो शरीर रूपी वस्त्र त्यहाँ हुँदैन। कहाँ? परमधाममा। परमधामबाट हामी आत्माहरू यो संसारमा नाङ्गै भनेको ना अङ्ग, यो शरीरलाई हामीले लिएर आएका थिएनौँ र यो शरीरलाई लिएर जाने पनि होइन। ना अङ्ग, अङ्ग नभएको के, ना अङ्ग, नाङ्गै भनेको ना अङ्ग, अङ्ग नभएको। यो शरीर त अङ्ग अङ्गले बनेको छ नि त, हैन? त्यो नाङ्गै आएको नाङ्गै जाने, ना अङ्ग आएको ना अङ्ग जाने हो। आत्म शरीरलाई यहीँ छोडेर ज्योतिबिन्दु बनेर जाने हो। अब यसैको अर्थ मान्छेले फेरि शरीरलाई नाङ्गै बनाएर शरीरमा लगाएका कपडा सपडा दाउराले ढाक्दै निकाल्दै फालेर डढाउँछ। त्यो कपडो त त्यहीँ डढिहाल्थ्यो कि के हुन्थ्यो र, होइन?
कपडा लगाए बन्धनमा पर्छ।
बन्धनमा पर्छ। अब आत्मा उडेर गइसक्यो, के को बन्धनमा पर्ने होला त? अनि बन्धनै भयो भने डढेपछि त खुल्छ होला के रे? त्यो कपडा त त्यहाँ डढिहाल्यो, डढेपछि खुल्दैन, गाँठै पनि खुल्छ होइन? गाँठो नि डढेपछि डढ्यो, गाँठै रहँदैन, खरानी भयो
सबै सकियो। सिलाएको नलाउने अरे।
होइन? अनि अब के को बन्धन हुन्छ? त्यो आत्मा उडेर गइसक्यो, अब त्यो शरीर मुडो, त्यो मुडोलाई कपडा लाएर आत्मा बन्धनमा पर्छ कहीँ पारा, भन्नुहोस् त। भयो भने डढिहाल्यो, डढेपछि सकियो, बन्धन खुल्यो। तर बिचरा मान्छेलाई थाहा छैन। अनि त्यो शरीरलाई अब दाउराले छोप्दै कपडा झिक्दै फाल्दै
टाउको।
ठाठा। हजुर, स्याउलाई मैले देखेको चाहिँ तल पहिला दाउरा ओछ्याए, चिता बनाए होइन, अनि लास राखे, अनि माथिबाट दाउरा हाल्दै कपडा तान्दै, दाउरा हाल्दै कपडा तान्दै, अच्छा, नाङ्गै बनाएर जलाउँछ। आत्मा जब शान्तिधाममा हुन्छ त्यति बेला अशरीरी हुन्छ, शान्तिमा हुन्छ। अहिले रुहानी बाबाले यो ज्ञान दिनुहुन्छ, सारा दुनियाँमा रुहानी बाबा अरू कोही छैन, बाँकी सबै हुन् जिस्मानी बाबा। रुहानी बाबाले स्वयं भन्नुहुन्छ, म अशरीरी हुँ। कुरा गर्ने समयमा शरीरको आधार लिनुपर्छ। हुन त शास्त्रहरूमा शब्दहरू छन्, प्रकृतिको आधार लिनुपर्छ, तर बाबाले सम्झाउनुहुन्छ प्रकृतिको त शरीर बनेको छ, मैले साधारण शरीरको आधार लिन्छु। रुहानी बाबालाई रुहानी सर्जन भनिन्छ, किनकि याद वा योग सिकाउनुहुन्छ, जसबाट हाम्रो आत्मा सदा निरोगी बन्छ। 21 जन्म कहिल्यै रोगी बन्दैन, फेरि मायाको राज्य भएपछि हामी रोगी बन्छौँ। बाबा आएर हामीलाई 21 जन्मको लागि निरोगी बनाउनुहुन्छ। बाबालाई यात्रा सिकाउने पण्डा पनि भनिन्छ। हामी अद्भुत रुहानी यात्री हौं। यस रुहानी यात्रालाई अरू कोही मनुष्यले जानेका छैनन्। अद्भुत यात्री हेर्दाखेरि हिँडेको पनि देखिन्न, खर्च पनि लाग्दैन, तर निरन्तर यात्रा गरिरहने, बुद्धिको यात्रा।
त्यही भएर बाबा भन्नुहुन्छ तिमी अद्भुत यात्री हो। बस पनि चाहिएन, गाडी घोडा हवाईजहाज केही चाहिएन। चाहिन्छ?
चाहिएन।
हिँड्न पनि पर्दैन, हिँड्दा नि गर्न सकिन्छ, हिँड्दा डुल्दा खाँदा पिउँदा, तर बसेर पनि गर्न सकिन्छ। कति अचम्मको यात्रा। बसेर धेरै अभ्यास गर भन्नुहुन्छ बाबाले। हिँड्दा डुल्दा त फेरि पनि काम कर, बुद्धि यताउता भाग्छ, अब कर्ममा लाग्छ होइन। र समय निकालेर विशेष बसेर यो यात्राको अभ्यास गर, परमधाममा पुग्ने अभ्यास गर, बाबालाई याद गर। त बाबा भन्नुहुन्छ तिमी अद्भुत यात्री हौ, तिम्रो यात्रा पनि अद्भुत छ। यस रुहानी यात्रालाई अरू कोही मनुष्यले जानेका छैनन्। खास गरी भारतवर्ष र आम रूपमा सारा दुनियाँ सदैव यस्तो भनिन्छ। खास गरी हामीलाई यो रुहानी यात्रा सिकाइन्छ। कसले सिकाउँछ? सिकाउनेवाला को हो? रुहानी बाबाले। जिस्मानी यात्राहरू त मनुष्यले जन्म जन्मान्तर गर्दै आएका छन्। कसै कसैले त एक जन्ममा 2-4 यात्रा पनि गर्छन्, हैन? एकै जन्ममा 2-4 पटक पनि तीर्थ यात्रामा, ठाउँ ठाउँमा 3 पटक त पुर्याउने नै भन्ने फेरि चलन पनि रहेछ, हैन? कहीँ पनि यात्रा गर्न जाँदा कसैले बढी पनि गर्छन्। त त्यसलाई भनिन्छ जीव आत्माको यात्रा र यो हो आत्माको यात्रा। त्यो भनेको भक्तिमा स्थूल तीर्थ यात्रामा जानु जीव आत्मा शरीरलाई लिएर जान्छन्। यहाँ हामीलाई शरीरलाई लैजानु पर्दैन, आत्माले बुद्धिले बाबाको पासमा जाने हो। यो आत्माको यात्रा हो। यो धेरै बुझ्नुपर्ने कुरा छ। हिँड्दा डुल्दा बुद्धिमा बाबाको याद राख्नु छ, त्यसपछि अन्तमति सोगति हुन्छ। बाबाको यादमा हामी बाबाको पासमा जान्छौँ। अब तिमी रुहानी बच्चाहरूलाई रुहानी बाबाले यो यात्रा सिकाउनुहुन्छ। गीतामा मन मना भव शब्द छ, तर त्यसको अर्थ पनि कसैले बुझ्दैनन्। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो पाप भस्म हुन्छ। फेरि के हुन्छ? तिमी बच्चाहरूलाई थाहा छ, हामी यादद्वारा तमो प्रधानबाट सतो प्रधान बन्छौँ। यस समयमा सबै तमो प्रधान छन्। सारा वृक्ष जीर्ण बनेको छ, जर्जर जीर्ण बनेको छ। अब आत्मा सतो प्रधान कसरी बन्छ? अब आत्मा सतो प्रधान कसरी बन्छ? फर्केर घरमा कसरी जाने? त्यहाँ त पवित्र आत्माहरू नै रहन्छन्। फेरि यहाँ शरीर धारण गर्दै रजो तमोमा आउँछन्। हर चीजको स्टेज हुन्छ। गाउँछन् पनि दुनियाँ परिवर्तन भइरहेको छ। यसलाई भनिन्छ पुरानो आइरन एज्ड दुनियाँ। नयाँ दुनियाँलाई भनिन्छ गोल्डन एज सत्ययुग। अब बच्चाहरूको बुद्धिमा हुनुपर्छ सत्ययुग भएको बेला आदि सनातन देवी देवता धर्म थियो, अहिले त्यो धर्म छैन। दैवी, इस्लामी, बौद्धी, क्रिस्चियन यी मुख्य हुन्। युगहरूमा पनि सम्झाउनु भएको छ, मुख्य 4 युग छन्। बाँकी यो ब्राह्मणहरूको संगम युग छ गुप्त। परमपिता परमात्मा नै आएर ब्राह्मण देवता क्षत्रिय धर्म स्थापना गर्नुहुन्छ। यो सबै कुरा बच्चाहरूले याद राख्नु छ र आफ्नो बुद्धियोग बाबासँग लगाउनु छ। मूल कुरा नै हो विकर्माजीत बन्ने। हामी सतो प्रधान थियौं, सच्चा 24 क्यारेट सुन थियौं, फेरि सतोमा आयौं, 22 क्यारेट बन्यौं, फेरि रजोमा 18 क्यारेट, तमोमा 9 क्यारेट।
एकदम लास्टको जुन कामै नलाउने सुन हुन्छ नि, 9 क्यारेट भन्छन् कि हैन। कलियुगमा 9 क्यारेट, द्वापर युगमा 18, त्रेतायुगमा 22, सतयुगमा 24 क्यारेट भनेको एकदम प्योर हैन, जता मोडे पनि मोडिने प्योर एकदम, के भन्ने त्यसलाई, प्योर शुद्ध, कुनै मिलावट नभएको, नमिसाएको केही पनि। 22 क्यारेट भनेको अलिकता तामा मिसिएको हुन्छ, 23 क्यारेट 22 क्यारेट भन्छ नि, तामा मिसिएको हुन्छ। अब सतयुगमा त सतयुगलाई बाबाले सिल्भर एज, गोल्डन एज, त्रेतायुगलाई सिल्भर एज भन्नुहुन्छ हैन, द्वापरलाई कपर भनेको तामा। अब अझै धेरै तामा मिसाएपछि 18 क्यारेट हुने होला हैन, चाँदी पनि मिसाउँछन् होला। अब कलियुगमा आएर एकदम 9 क्यारेट भनेको सुन त नाम मात्रै हुन्छ, सबै मिलावटी मात्रै हुन्छ। त्यस्तै आत्मा, हाम्रो आत्मा पनि के भएको छ त, त्यस्तै भएको छ। सतयुगमा हामी 24 क्यारेट पवित्र शुद्ध प्योर थियौँ, कुनै मिलावटी थिएन, कुनै विकार थिएन, कुनै छल थिएन, कुनै कपट थिएन, हो कि शुद्ध आत्मा। अनि त्यसपछि त्रेतायुगमा आए दुई कला कम भयो अलिकता, त्यहाँ पनि शुद्ध हुन्छ, छल कपट त्यस्तो हुँदैन, आत्मा प्योर हुन्छ। तर प्रारब्ध भोगे नि कम भयो, थोरै थोरै मिलावट भयो, अब मैला जम्यो क्या, अलिकता मैला त जम्ने भयो नि पुरानो भएपछि, 22 क्यारेट भयो। त्यसपछि अब द्वापरमा आएपछि त हामीमा अब विकारको मिलावट हुन थाल्यो, काम क्रोध लोभ मोह देह अभिमान आयो। कलियुगमा त एकदम मान्छे अहिलेका मानव त आत्मा त के भएको छ, भ्रष्ट, तमो प्रधान को पनि चरम सीमा छ यति बेला। मनुष्य आत्माको रहन सहन, खान पान, उनीहरूको स्वभाव, मान्छेका दिव्य गुणहरू सबै लगभग के भएका छन्, नष्ट भएका छन् हैन। त बाबा भन्नुहुन्छ 9 क्यारेट सुनको डिग्री हुन्छ नि, यो आत्माको कुरा हो। जस्तै कुमालकोटीले फोहोरी किरालाई लिएर आउँछ, त्यसलाई बसेर आफू समान बनाउँछ। तिमीले पनि भू भू गरेर मनुष्यबाट देवता बनाउँछौ। कुमालकोटी भन्ने किरोले त्यो उड्ने हुन्छ हैन, त्यसले नालीका किरा ल्याएर आफ्नो त्यो माटोको घर बनाउँछ, घरभित्र थुनेर बाहिरबाट उडेर भू गरेको देख्नु भएको छ। अनि कोही किरा त्यो जस्तै उड्ने भएर निस्किन्छन् हैन, अब कोही किरा त्यही मर्छन्, त उसको जातको छैन भने त्यही मर्छ, त्यही सुक्छ।
चेलीको घर बनाउँछ।
उसको जातको छ भने ऊ जस्तै भएर निस्किन्छन्। अब चिन्ने कसरी? त्यसले त ल्याउँछ, टिप्छ, ल्याउँछ, गर्छ, चिनिँदैन नि त। त्यस्तै अहिलेको मानव मान्छे पनि, अब मान्छे त हेर्दा राम्रा सुन्दर चिटिक्क परेका सबै छन्, अब कुन देवकुलको हो कुन होइन कसरी चिन्ने? त्यही भएर सबैलाई भुमु गर्नु पऱ्यो परेन? सबैलाई भुमु गर्ने। अझ देवकुलको आत्मा छ त्यसलाई ज्ञान मनपर्छ हैन, त्यसले बुझ्छ, त्यो फरिस्ता बन्ने पुरुषार्थ गर्छ। अझ देवकुलको छैन, उसले बुझ्दैन, उसलाई मन पनि पर्दैन, उसले यो ज्ञान ऊ ज्ञानमा चल्दैन हैन।
विरोध गर्छ।
अझ विरोध गर्छन् कसैले त। ठिक गर्नुभयो। कुमालकोटीले किरालाई लिएर आएर घरमा एकान्तमा बसाउँछ, उसमा पनि कति अक्कल छ त, किरोमा नि एउटा त्यति बुद्धि अक्कल छ भने हामी त बाबाको बच्चा, यत्रो बुद्धिवानको बुद्धि बाबाको बच्चा, यत्रो ज्ञान बाबाले दिनुभएको छ, त हामीले पनि ती किरा जस्ता विकारको नालीमा डुबेका आत्माहरूलाई हैन ज्ञानको भुमु गरेर बाबा भन्नुहुन्छ आफू समान बनाऊ। तिम्रो आत्मामा पनि ड्रामा अनुसार पार्ट निश्चित छ। तिमीलाई थाहा छ, कल्प पहिले पनि रुहानी बाबासँग हामीले रुहानी ज्ञान सुनेका थियौं। कल्प कल्प सुन्दै जानेछौँ, नथिङ न्यू। यो पनि बाबाले नै सम्झाउन सक्नुहुन्छ। वृक्षलाई जान्ने त बीज हुन्छ नि। बाबा आउनुहुन्छ तिमीलाई त्रिकालदर्शी बनाउन, तिनै कालहरूको ज्ञान दिनुहुन्छ।
तिमीलाई जीवन सधैँ एडाप्ट गर्नुहुन्छ, जस्तै कन्यालाई पनि जीवन सधैँ एडाप्ट गर्छन् कि यिनी मेरी स्त्री हुन्। कोही कसैको स्त्री बनेर जन्मिएको हुन्छ र एडाप्ट गरेर उसलाई लिएर गएर हैन रीतिरिवाजहरूको द्वारा अब यी मेरी हुन् भनेर आफ्नो बनाउँछ। अर्काकी छोरीलाई ल्याएर मेरी हुन्, उसले पनि म अब यिनको भएँ भनेर स्वीकार गर्छ। जिउँदै एउटा घरबाट ऊ अर्को घरमा जान्छ, त्यो घरबाट मरेर यो घरमा जन्म लिन्छ, नयाँ जन्म भएन त स्त्रीको रूपमा। हो त्यस्तै बाबाले पनि हामी जिउँदै यो शरीर हुँदाहुँदै शिव बाबाले हामीलाई आफ्नो बनाउनुहुन्छ, एडाप्ट गर्नुहुन्छ।
ओम शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। किसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति।
बाबाले के गर्नुहुन्छ? हामीलाई जिउँदै एडप्ट गर्नुहुन्छ, जिउँदै आफ्नो बच्चा बनाउनुहुन्छ, हैन? यो शरीर त पुरानै छ, तर बाबाले आफ्नो बच्चा बनाउनु भयो स्वर्गको वर्षा अधिकार दिनको लागि, हैन? त तिमीलाई जीवन छँदै एडाप्ट गर्नुहुन्छ, जस्तै कन्यालाई पनि जीवन छँदै एडाप्ट गर्छन्, यिनी मेरी स्त्री हुन्। अब प्रजापिता ब्रह्मा स्त्री होइनन्, एडाप्ट भएका हुन्। प्रजापिता ब्रह्मालाई पनि शिव बाबाले के गर्नुभयो? एडाप्ट गर्नुभयो। उहाँको रथमा शरीरमा प्रवेश गरेर आफ्नो बनाउनु भयो। अनि उहाँको द्वारा फेरि हामी सबैलाई ज्ञान दिएर आफ्नो बनाउनु भयो। परमपिता परमात्माले ब्रह्माद्वारा एडप्ट गर्नुहुन्छ। तिमीले पनि भन्छौ उहाँ हाम्रो बाबा हुनुहुन्छ। परमपिता परमात्मा बाबाले पनि भन्नुहुन्छ तिमी मेरा बच्चा हौ। उहाँ शिव बाबा हुनुहुन्छ रुहानी। प्रजापिता ब्रह्मा दादा हुन् जिस्मानी। रुहानी बाबा शरीरमा नआएसम्म कसरी ज्ञान सुनाउन सक्नुहुन्छ? परमपिता परमात्मालाई नै ज्ञान सागर भनिन्छ। कुनै पनि प्रकारको ज्ञान सदैव आत्मामा नै रहन्छ। जिस्मानी ज्ञान पनि आत्माले नै पढ्छ नि। पढ्ने त आत्मा हो नि। आत्माले शरीर छोडिदियो भने त शरीर स्कुल जान्छ, पढ्छ? पढ्दैन। चाहे रुहानी ज्ञान चाहे जिस्मानी ज्ञान पढ्ने त कसले हो? आत्माले नै हो। तर तमो प्रधान हुनाले आत्म अभिमान कसैलाई हुँदैन। देह अभिमानमा रहेर पढ्छन्, देहकै बारेमा पढ्छन्, देहकै दुनियाँको बारेमा पढ्छन्, हैन? आत्म अभिमानी हुँदैन। आत्मा अभिमानी तिमी अहिले बन्छौ। सतयुगमा यो कुरा सम्झाइँदैन। यस समयमा बाबा भन्नुहुन्छ तिमीले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, किनकि यस समयमा शिरमा पापहरूको बोझा छ, त्यो उतार्नु छ। बाबालाई बोलाउँछन्, आएर पतितहरूलाई पावन बनाउनुहोस्। आत्मा नै पतित तमो प्रधान बनेको छ, त्यसैले बाबालाई याद गर्छ। भक्तहरू कसैलाई पनि थाहा छैन परमपिता परमात्मा बिन्दु हुनुहुन्छ। बिन्दुको त मन्दिर बनाउन सकिँदैन, शोभा नै हुँदैन। एक त लिङ्ग बनाउँछन्, फेरि साक्षात्कारको लागि भन्छन् हजारौं सूर्य भन्दा तेजोमय हुनुहुन्छ। के लिङ्ग यति तेजोमय हुन्छ? हुन्छ?
हुँदैन।
जस्तै अर्जुनको लागि देखाएका छन् नि, उनलाई साक्षात्कार भयो तेजोमय रूपको, भने मैले तेज सहन गर्न सक्दिन। यी शब्द सुनेका छौ नि। यहाँ पनि सुरुमा धेरैलाई साक्षात्कार भएको थियो, भन्थे बन्द गर्नुहोस्, मैले सहन गर्न सक्दिन। आँखा राता हुन्थे। उनीहरूले सम्झन्छन् हामीले परमात्माको साक्षात्कार गर्यौं। कसले गरायो? कृष्णले त गराएनन्। गरायो कसले? शिव बाबाले नै साक्षात्कार गराउनु भयो। उहाँलाई दिव्य दृष्टि दाता भनिन्छ। बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई चाबी दिन सक्दिन। यो चिज मलाई नै भक्ति मार्गमा काम आउँछ। सत्ययुगमा यसको आवश्यकता हुँदैन, रहँदैन। तिमी पुजारीबाट पूज्य बन्छौ। बाबा भन्नुहुन्छ म तिमीलाई विश्वको राज्य भाग्य दिएर आफ्नो परमधाममा गएर बस्छु। म पूज्य पुजारी बन्दिन। तिमी बच्चाहरू अहिले समझदार बनेका छौ। चाल चलनबाट पनि बुझिन्छ यो कति मिठो छ।
यसको धारणा धेरै राम्रो छ। कति टपिकहरू बनाउँछन्। बाबाले जुन टपिक सुनाउनुहुन्छ त्यो नोट गर्नुपर्छ। आज यात्राको बारेमा सम्झाउँछु। यात्रा दुई प्रकारका हुन्छन्। यो हो नम्बर 1 टपिक। मनुष्य सबैले जिस्मानी यात्रा गराउँछन् भक्ति मार्गमा। ज्ञान मार्गमा जिस्मानी यात्रा हुँदैन। तिम्रो छ रुहानी यात्रा। बाबा सम्झाउनुहुन्छ, यस यात्राद्वारा तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। आत्मा पवित्र नबनी घर जान सक्दैन। सबै आत्माहरू यहाँ नै आइरहन्छन्, कहीँ पनि जाँदैनन्। सरकारलाई पनि तिमीले सम्झाउन सक्छौ। सत्ययुगमा देवी देवताहरूको राज्य भएको बेलामा एक बच्चा एक बच्ची हुन्थे, त्यो पनि योग बलद्वारा। एक बच्चा एक बच्ची, एक छोरा एक छोरी घर हुन्छ, स्वर्ग सरी भन्छन् नि अहिले पनि। त सतयुगमा एउटा बच्चा र एउटा बच्ची हुन्छ, त्यो पनि योग बलबाट। यहाँको जस्तो विकारी पैदाइस हुँदैन, योग बलद्वारा। त अब ख्याल गर, सतयुगमा कति थोरै मनुष्य होलान्। सम्पूर्ण निर्विकारी लक्ष्मी नारायणको गद्दी चल्यो, अवश्य बच्चा पनि हुन्छन्। हामी योग बलद्वारा विश्वको मालिक बन्छौँ भने के योग बलद्वारा बच्चा पैदा गर्न सकिँदैन? योग बलले हामी विश्वको मालिक बन्छौँ भने योग बलबाट बच्चा पनि पैदा हुन सक्छ, हैन? सतयुगमा किन हुँदैन? द्वापरमा पनि कति यस्ता सन्तान जन्मेको देखाइन्छ शास्त्रहरूमा, जुन बिना सम्भोग, हैन, बिना विकारको बच्चा पैदा भएको छन्। क्राइस्टको जन्म पनि अब मेरी, हैन, त्यो कन्याले जन्म दियो भनेको छ, कुनै भोगद्वारा जन्म भएको देखाइएको छैन, हैन? अब त्यस्तै गरेर अब हाम्रो हिन्दू धर्ममा त धेरै उदाहरणहरू छन्। पाँच पाण्डवको जन्म मन्त्रद्वारा भएको भनिन्छ। कौरवको पनि अब त्यो छुट्टै तरिकाले, अलि अब नराम्रो तरिकाले भए पनि कुनै विकार भोगद्वारा देखाइँदैन, हैन? अब त्यस्तै गरेर अब द्रोणाचार्यको जन्म, कृपाचार्यको जन्म, फलानाको जन्म, हैन, सबै त्यो हुन्छ नि, धृतराष्ट्र, पाण्डु र त्यो अर्को त्यो तीन भाइ थिए, को को थिए, तिनीहरूको जन्म पनि विदुर, तिनीहरूको पनि त्यो व्यासले आएर दृष्टि दिँदा, हैन, व्यासले आएर एकदम दृष्टि दिए अरे शक्तिशाली। अब पालै पालो गए, अनि त्यो जुन धृतराष्ट्रकी आमा थिइन् नि, त्यो त डराएर, त्यो व्यासको रूप देखेर डराएर आँखा बन्द गरिन् अरे, अनि अन्धो जन्म्यो अरे। अनि त्यो पाण्डुकी आमा चाहिँ डराएर थरथर कामेर कमजोर भयो अरे। विदुरकी आमा त एउटी नोकरानी थिइन् अरे, ती गएर एकदम आनन्दले दृष्टि लिएर शक्ति लिएर विदुर विद्वान भएर जन्मे। अब कहाँ विकारले जन्मेको देखाउँछ त नि? हिन्दू धर्मका शास्त्रमा पनि त त्यसो भनेको छ भने सतयुगमा योगबलबाट बच्चा जन्मिन्न त? जन्मिन्छ, हैन? तर बिचरा मान्छेले शास्त्र पढ्छन् मात्रै भन्यो भने पत्याउन्न। सतयुगमा लक्ष्मीनारायणका नि देवी देवताहरूका नि बच्चा थिए, ती पनि हामी जस्तै विकारी हुन् भन्छन्।
यो कुरा त
शङ्कर पार्वती नि सँगै छन्, राम सीता नि सँगै छन्, विष्णु र लक्ष्मी पनि सँगै छन्, हामी जस्तै सतयुगमा नि थियो यो विकार त भन्छन्। ल हेर,
भने भने
भन्दैन नि त, भन्छ। अब सब उहाँ कहाँ विकार हुन्छ? सँगै त हुन्छ नि स्त्री पुरुष, तर विकार हुँदैन। पवित्र दृष्टिवृत्तिमा त सङ्कल्पले सन्तान जन्मिन्छ। अच्छा, त बाबा भन्नुहुन्छ, सम्पूर्ण निर्विकारी लक्ष्मी नारायणको गद्दी चल्यो, अवश्य बच्चा पनि हुन्छन्। हामी योग बलद्वारा विश्वको मालिक बन्छौँ भने योग बलद्वारा बच्चा पैदा गर्न सकिँदैन। यो ड्रामामा निश्चित छ। पवित्र हुनाले साक्षात्कार हुन्छ, बच्चा हुनेवाला छ।
त्यो खुसी हुन्छ, विकारको कुनै कुरा हुँदैन। तिमीसँग सोध्छन् बच्चा कसरी पैदा हुन्छ भन, मेवाको वृक्ष मेल फिमेल सँगै हुनाले फल पैदा हुन्छ। त्यो मेवाको रुख हुन्छ, त्यो पनि दुईटा भयो भने सँगसँगै मेल फिमेल फल्छ, नत्र भने फल्दैन भन्छन्। अब त्यसले त्यो भोग गरे त त्यसले आपसमा नजिकै भएपछि त्यस्तो हावाको द्वारा नै त्यो शुक्राणुहरू यताउता लेनदेन हुन्छ, जसले गर्दा त्यहाँ फल फल्छ। त्यस्तै सतयुगमा पनि दृष्टिद्वारा नै त्यो लेनदेन हुन्छ शुक्राणुहरूको, अटोमेटिक बच्चा गर्भधारण हुन्छ, कुनै विकारमा जानु पर्दैन। त बाबा भन्नुहुन्छ तिमीले त्यो उदाहरण देऊ, भन मेवाको वृक्ष मेल फिमेल सँगै हुनाले फल पैदा हुन्छ, यदि दुवै सँगै हुँदैनन् भने फल हुँदैन। कोही कोही त्यस्ता हुन्छ नि, आश्चर्य छ नि, कस्तो आश्चर्य हैन, अरू रुख बिरुवा त्यस्तो एक्लै भयो भने फल्छन्, आँप भयो, स्याउ भयो, नास्पति।
हाम्रो एउटा
यहाँ त बाबा घरमा एउटै भयो नि फल्यो, त्यहाँ दुईटा हाँगा भयो भने त्यही भएर फलेको। अच्छा, तर यो अचम्म छ मेवाको है। त्यस्तै बाबा भन्नुहुन्छ त्यहाँ किन योग बलद्वारा बच्चा हुन सक्दैन? मयूर र डेलको पनि उदाहरण छ। मयूर भारतको राष्ट्रिय पंक्षी भनिन्छ हैन, त्यो पनि पवित्र पंक्षी मानिन्छ क्या। त्यो पनि त्यसले नि त्यो मयूर हुन्छ नि, नाच्दा नाच्दा खुब राम्रो सुन्दर हुन्छ क्या त्यसका पंखहरू त हैन, खुब नाच्छ अरे, नाच्दा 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 आफ्नो खुट्टा त त्यसका एकदम नराम्रा भद्दा हुन्छन् क्या फेरि, अनि त्यो खुट्टा देखेर रुन्छ अरे, यस्तो राम्रो छु भन्ने त्यसको हुन्छ नि, अनि आफ्नै खुट्टा देखेर रुन्छ अरे क्या।
कराई देखेको
अनि रोएपछि त्यो आँसु आएर त्यो डेलले मयूरनीले पिउँछिन् अरे, त्यसबाट गर्भधारण हुन्छ भनेर भनेको छ हैन।
त्यो
त अब त्यसमा पनि भोगको कुरा भएन। त त्यसलाई भनिन्छ भारतको राष्ट्रिय चरा। प्रेमको आँसुबाट गर्व हुन्छ, यो पनि त विकार भएन। यो दुनियाँ शिवाले थियो, शिव बाबाले बनाउनु भएको थियो, अब रावणले वेश्याले बनाएको छ, यो पनि कसैलाई थाहा छैन। शिव जयन्ती त मनाउँछन्, रावण जयन्ती कहाँ हुन्छ र? रावण जयन्ती कसैले मनाउँछ? जयन्ती उसको बनाउँछ जसले केही राम्रो काम गर्छ, नराम्रो काम गर्नेको त जयन्ती मनाउँदैन। रावणको बारेमा त कसैलाई पनि थाहा छैन, उसलाई फेरि दशैंको दिनमा मारिदिन्छ, जन्मेको देखाउँदैनन् तर मार्ने काम चाहिँ गर्छन्। अनि जति मारे नि फेरि मर्दै मर्दैन,
टाउकोमा
कहिले जन्म्यो भन्ने कुरो थाहा छैन हैन। अनि वर्षै पछि पुतला बनाउँदै जलाउँदै मर्दै मर्दैन, वर्षै पछि मारे मारे मर्दै मर्दैन, कस्तो होला त हैन। जन्मेको पनि थाहा छैन कहिले जन्म्यो। त बाबाले त हामीलाई ज्ञान दिनुभयो, द्वापरबाट जन्म्यो र त्यो कुनै पुतला जलाएर मर्नेवाला छैन।
रहन्छ।
त रावण भनेको त विकार हो जो हामी सबैको भित्र छ। त्यसलाई योग बलद्वारा के गर्नु छ? भस्म गर्नु छ, जलाउनु छ। तिमी बच्चाहरूलाई थाहा छ रावण पाँच विकारहरूलाई यी पट्का आदिले जलाएर जल्दैन। बाँस ठडाएर अनि त्यो पराल र के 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 लपेटेर बोराले फेरि त्यो भेरेर सिलाएर हैन, अनि त्यहाँभित्र पटाका बम हुन्छ नि, केटाकेटीले त्यो तिहारमा पड्काउँछन् नि दीपावलीमा, त्यही पटाका बमभित्र राखेर आगो लाउँछन्, हेर्नुहोस् हैन। अब रावण यहाँभित्र मना बस्या, स्वभावमा बस्या, अब बाहिर त्यो बाँस र पराल खर्चाएर पटाका खर्चाएर डढाएर पड्काएर पडाङ पडाङ कहाँको रावण मर्छ र? मर्छ? मरे अहिलेसम्म मरेन। कति अग्लो अग्लो बनाउँछन् क्या, 100 150 200 फुट, हरेक वर्ष एक एक फुट बढाउँदै लैजान्छ। एक ठाउँमा त यति ठुलो बनाएका, एकपटक 150 फुट अग्लो बनाएका, त्यो जलाउनुभन्दा पहिले ढल्यो, धेरै अग्लो भयो। अच्छा, त बाबा भन्नुहुन्छ त्यसरी पटाका आदिले रावण मर्दैन।
योग बलद्वारा त्यसमाथि विजय पाउनु छ, जुन योग बाबाले नै आएर सिकाउनुहुन्छ, भन्नुहुन्छ योगी भव, होली भव। गीतामा फेरि शब्द छ मन मना भव, मलाई याद गर। यस यात्राबाट नै तिमी शान्तिधाममा जान्छौ, फेरि अमरलोकमा आउँछौ। मनुष्य यात्रामा जाँदा पवित्र रहन्छन्। काशीमा जानेहरू पवित्र रहन्छन्, तर काशीमा रहनेहरू कुनै पवित्र रहँदैन। काशी जाने, तीर्थ गर्न जाने भनेर पवित्र शुद्ध भोजन खाँदै पवित्र भएर जान्छ, त्यहीँ बस्ने सबै पवित्र हुँदैन, हैन? यहाँ रावण राज्यमा छ पतितहरूको व्यवहार पतितहरूसँग, त्यहाँ हुन्छ नै पावनको व्यवहार पावनसँग। फेरि पनि तल त झर्नु नै छ। बाबाले सम्झाउनु भएको छ, आधा कल्प हुन्छ दिन, आधा कल्प हुन्छ रात। यो पनि ब्राह्मणहरूको कुरा हो। ब्राह्मण नै फेरि देवता बन्छन्। नयाँ दुनियाँमा लक्ष्मी नारायण कहाँबाट आउने? कुनै लडाईँ त लडेका होइनन्। महाभारत लडाईँ देखाउँछन्, फेरि त्यसको रिजल्ट त केही पनि देखाएका छैनन्। महाभारत लडाईँ भयो, कौरव पाण्डव लडे, 5 पाण्डव बचे अनि पहाडमा गए, ती पनि गलेर मरे। के भयो? किन लडे त? के अर्थै भएन, सकियो, हैन? भन्छन् 5 पाण्डव थिए, तर तिमीहरू त कति धेरै पाण्डव छौ। 5 पाण्डव भन्छन् त बाबा भन्नुहुन्छ तिमी त धेरै पाण्डव छौ। त 5 पाण्डव र कौरव किन भनेको? अब जुन यो तेस्रो विश्वयुद्ध हुनेवाला छ हेर्नुहोस्, हैन? कतिले त सुरु भइसक्यो भन्छन्। अब यो नै महाभारत युद्ध हो र एकातिर ती कौरव कौरव लड्ने हुन्, कुनै पाण्डव कौरव लड्ने होइनन्, हैन? र हामी बाबाको बच्चा 5 पाण्डव भगवानसँग प्रीति जसको छ त्यो ती पाण्डव दुनियाँको जुन जनसङ्ख्या छ नि, त्यो जनसङ्ख्याको हिसाबमा 5% भने हो क्या, 5% पनि छैन, अझ कमै छ, हैन? अब ती 5% पनि, हैन, अब 5%ले ज्ञान सुनेका होलान्, अब ती 5% बच्ने हो, अनि ती पनि गल्ने हो। बच्ने त एउटा युधिष्ठिर 1% आत्मा बच्ने हो क्या। अनि त्यो सतयुगको 9 लाख भनेको त 1% जस्तै त हो नि अहिलेको 7.5-8 अरबको मेथमा, हो कि? एउटा युधिष्ठिर बचे, सबै मरे, ती बचेकामा पनि मरे, केही न केही कमी थियो अरे क्या त्यो अरूमा पनि, होइन? केही न कुनै कमी हुनाको कारणले तिनीहरू मरे, स्वर्ग जाने बेलामा बिचैमा बाटैमा मरे, युधिष्ठिर मात्रै स्वर्ग गए, हैन? त आउने रहेछ हेर्नुहोस्। जान्दछौ अब सबै फर्केर बाबा आउनुहुन्छ नि सबैलाई लिएर जान। उहाँ हुनुहुन्छ सुप्रिम पण्डा अथवा गाइड, मुक्तिदाता, मायाबाट मुक्त गरेर साथमा लैजानुहुन्छ। साथमा लिएर जाने गाइड त अवश्य चाहिन्छ। यो कुरा बुद्धिमा राम्रोसँग याद रहनुपर्छ। ती शास्त्र त छापिएका हुन्छन्, कसैले पनि गएर पढ्न सक्छ। यो ज्ञान त बाबाले नै दिनुहुन्छ, फेरि शास्त्र पढ्ने कुरा नै छैन। बाबासँग सुनेर धारणा गर्नु छ। नम्बर 1 हो यादको यात्रा, उहाँबाट नै पवित्र बन्छौ। इतिहास भूगोल त कसैले पनि सम्झाउन सक्दैन। यात्रामा धेरै कच्चा छन्, यादमा नै विघ्न पर्छ। ज्ञान त धेरै सहज छ। बाबाले सम्झाउनुहुन्छ यो ड्रामाको चक्र हो, यसका 4 बराबर भाग छन्। लाखौं वर्ष आयु हुने भए त मनुष्य कति बढ्थे। सरकारले पनि कति भन्छ जन्म नहोस्, यो त बाबाको काम हो। सरकारले फ्यामिली प्लानिङ गर्न खोजे तर हुँदै हुँदैन, कहाँ भएको छ त, हैन? यो त कसको काम हो? बाबाको काम हो। ती सबैले त जिस्मानी युक्तिहरू निकालिरहन्छन्। बाबाको हो यो रुहानी युक्ति। उनीहरूले जिस्मानी युक्ति निकाल्छन् फ्यामिली प्लानिङको लागि, तर बाबाको रुहानी युक्ति सबै पवित्र बन, ब्रह्मचर्य व्रतको पालन गर, आत्मिक दृष्टिले देखा, अटोमेटिक फ्यामिली प्लानिङ हुन्छ, हैन? त विभिन्न प्रकारका साधनहरू अपनाउनै पर्दैन। बाबा भन्नुहुन्छ, म आउँछु नै अनेक धर्महरूको विनाश गरेर एक धर्मको स्थापना गर्न। एक मत सत्ययुगमा नै हुन्छ, यहाँ कहाँ हुन सक्छ? आफूलाई भाइ भाइ कसैले मान्दैनन्। बाबाले बच्चाहरूलाई धेरै युक्तिहरू सम्झाइरहनुहुन्छ। आफ्नो पासमा टपिकहरूको लिस्ट राख्नुपर्छ। एक एक टपिक धेरै फर्स्ट क्लास छ। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले धेरै बोल्नु हुँदैन, केवल भन्नु छ। शिव बाबा भन्नुहुन्छ, सबै आत्माहरूको बाबा म परमात्मा हुँ, मलाई नै भगवान भनिन्छ, कुनै मनुष्यलाई भगवान भन्न सकिँदैन। रुहानी यात्रा र जिस्मानी यात्राको टपिक धेरै राम्रो छ। जिस्मानी यात्रा मृत्युलोकमा हुन्छ, यो हो मृत्युलोक, त्यो हो अमरलोक। तिमी बच्चाहरू कल्प कल्प बाबासँग सहयोगी बन्छौ, त्यसैले तिमी हौ रुहानी प्यारा बच्चाहरू। ओ अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। शुक्रिया बाबा, शुक्रिया, thanks बाबा। अच्छा, धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, स्वयं समझदार बनेर अरूलाई पनि बनाउनु छ। आफू समझदार बन्ने अनि अरूलाई पनि बनाउने। स्वयं समझदार बनेर अरूलाई पनि बनाउनु छ। पहिला त आफै बन्नु पर्यो, आफू नबने अरूलाई कसरी बनाउने, हैन? अब हजुरहरू घर गृहस्थमा हुनुहुन्छ, समाजमा हुनुहुन्छ, अनेक समूहसँग जोडिनु भएको छ। अब त्यहाँ बेला बेलामा कार्यक्रम हुन्छ, त्यहाँ जाने सुनाउने थोरै थोरै थोरै। हामीहरू गएर एकै दिन सुनाउन खोज्यो भने आत्तिन्छ। हिजो त्यहाँ समूहमा सरस्वती बहिनी हाम्रो अध्यक्ष हुनुभयो, धौलागिरी महिला विकास समितिको, बधाई छ, ताली बजाइदिन्छ। कार्यक्रम थियो, बोलाउनु भयो, गइयो। अब ज्ञान, अरू ज्ञान सुनाए, अब अलिकति त ज्ञान सुनाउनै पर्यो, प्रसङ्गै त्यस्तै आयो खै। अब ज्ञान सुनाउनलाई आत्तिन्छन्, ढिलो भयो ढिलो भयो।
कुरा कुरा
अनि अब त्यो सुनाइसकेपछि त्यहाँ यता फोटो खिचेन, उता फोटो खिचेन, त्यहाँ नाचेन, गाहन, बेलुका राति घर गयो। ज्ञान सुन्ने बेला आतुरी भयो, हैन? अनि त्यो यताउता गर्न लासी, खान लासी, नाच्न लासी, गाउन लासी आतुरी नै हुँदैन।
त्यति त्यो अहङ्कार आएर निराउनेले के खेर
अब आत्तिन्छ नि, एकै दिन सुन्न आत्तिन्छ नि, हैन? त्यही भएर बिस्तारै अब हामी त्यस्ता हजुरहरू जस्तो अब समाजमा हुनुहुन्छ, आफू सुन्ने थोथोरै जाँदै सबैलाई कुनै न कुनै दिनदिनै कोही न कोही त भेट हुन्छ नि हजुरहरूसँग, हैन?
भन्नुहुन्छ
अनि थोथोरै थोथोरै सुनाइहाल्ने क्या, थोथोरै खुवाउने। अब एकैचोटि हामी गएर धेरै खुवाउँदा त आत्तिहाल्छ नि। त्यही भएर बाबाले आफू समझदार बन अनि के गर, अरूलाई समझदार बनाऊ भन्नुभएको छ। स्वयं समझदार बनेर अरूलाई पनि बनाउनु छ। आफ्नो चाल चलन धेरै रोयल र मिठो बनाउनु छ। आफ्नो चाल चलन धेरै रोयल र मिठो बनाउनु छ।
दोस्रो पोइन्ट, रुहानी यात्रामा तत्पर रहनु छ। रुहानी यात्रामा तत्पर रहनु छ। आफूसँग राम्रा टपिकहरू नोट गर्नु छ। आफूसँग राम्रा टपिकहरू नोट गर्नु छ। एक एक टपिकमा विचार सागर मन्थन गर्नु छ। एक एक टपिकमा के गर्नु छ? विचार सागर मन्थन गर्नु छ। रुहानी यात्रामा तत्पर रहनु छ। आफूसँग राम्रा टपिकहरू नोट गर्नु छ। एक एक टपिकमा विचार सागर मन्थन गर्नु छ। वरदान, अन्तर स्वरूपमा स्थित भएर आफ्नो र बाबाको गुप्त रूपलाई, अन्तर स्वरूपमा स्थित भएर आफ्नो र बाबाको गुप्त रूपलाई प्रत्यक्ष गर्ने सच्चा स्नेही भव। अन्तर स्वरूपमा स्थित भएर आफ्नो र बाबाको गुप्त रूपलाई प्रत्यक्ष गर्ने सच्चा स्नेही भव। विस्तार, जुन बच्चाहरू सदा आन्तरिक स्थितिमा अथवा जुन बच्चाहरू सदा आन्तरिक स्थितिमा अथवा आन्तरिक स्वरूपमा स्थित रहेर, आन्तरिक स्वरूपमा स्थित रहेर अन्तर्मुखी रहन्छन्, उनीहरू कहिल्यै कुनै कुरामा लिप्त हुन सक्दैन। जुन बच्चाहरू सदा आन्तरिक स्थितिमा अथवा आन्तरिक स्वरूपमा स्थित रहेर अन्तर्मुखी रहन्छन्, उनीहरू कहिल्यै कुनै कुरामा लिप्त हुन सक्दैनन्। पुरानो दुनियाँ, सम्बन्ध, सम्पत्ति, पुरानो दुनियाँ, सम्बन्ध, सम्पत्ति, पदार्थ जो अल्पकालका र देखावटी मात्र छन्, जो अल्पकालका र देखावटी मात्र छन्, त्यसबाट धोका खान सक्दैनन्। पुरानो दुनियाँ, सम्बन्ध, सम्पत्ति, पदार्थ र अल्पकालका, जो अल्पकालका र देखावटी मात्र छन्, त्यसबाट धोका खान सक्दैनन्। अन्तर स्वरूपको स्थितिमा रहनाले, अन्तर स्वरूपको स्थितिमा रहनाले स्वयंको शक्ति स्वरूप जो गुप्त छ, स्वयंको शक्ति स्वरूप जो गुप्त छ, त्यो प्रत्यक्ष हुन्छ, त्यो प्रत्यक्ष हुन्छ र यसै स्वरूपबाट बाबाको प्रत्यक्षता हुन्छ र यसै स्वरूपबाट बाबाको प्रत्यक्षता हुन्छ। त्यसैले यस्तो श्रेष्ठ कर्तव्य गर्नेहरू नै, त्यसैले यस्तो श्रेष्ठ कर्तव्य गर्नेहरू नै सच्चा स्नेही हुन्।
फेरि सुनौ एकपटक। जुन बच्चाहरू सदा आन्तरिक स्थितिमा अथवा आन्तरिक स्वरूपमा स्थित रहेर अन्तर्मुखी रहन्छन्, उनीहरू कहिले कुनै कुरामा लिप्त हुन सक्दैनन्। पुरानो दुनिया, सम्बन्ध, सम्पत्ति, पदार्थ जो अल्पकालका र देखावटी मात्र छन्, त्यसबाट धोका खान सक्दैनन्। अन्तर स्वरूपको स्थितिमा रहनाले स्वयंको शक्ति स्वरूप जो गुप्त छ त्यो प्रत्यक्ष हुन्छ र यसै स्वरूपबाट बाबाको प्रत्यक्षता हुन्छ। त्यसैले यस्तो श्रेष्ठ कर्तव्य गर्नेहरू नै सच्चा स्नेही हुन्। स्लोगन, निश्चय र जन्मसिद्ध अधिकारको शानमा रह्यौ भने, निश्चय र जन्मसिद्ध अधिकारको शानमा रह्यौ भने परेशान यानि दुखी हुँदैनौ। निश्चय र जन्मसिद्ध अधिकार। हाम्रो जन्मसिद्ध अधिकार के हो? बाबाले के दिनुभयो जन्मसिद्ध अधिकार? स्वराज्य, सफलता, पवित्रता, सब जति पनि दिव्य गुणहरू, शक्तिहरू, खजाना बाबाले जन्मसिद्ध अधिकारको रूपमा दिनुभएको छ। त अब निश्चय र जन्मसिद्ध अधिकारको शानमा रह्यौ भने परेशान यानि दुखी हुँदैन। सार मीठे बच्चे, तिमी अद्भुत रूहानी यात्री हौ। तिमी यस यात्राद्वारा 21 जन्मको लागि निरोगी बन्नु छ। प्रश्न, सत्ययुगमा कुन चाहिँ चीज काममा आउँदैन जुन भक्ति मार्गमा बाबाको काममा आउँछ? उत्तर, दिव्य दृष्टिको चाबी। सत्ययुगमा यस चाबीको आवश्यकता हुँदैन। भक्ति मार्ग सुरु भएपछि भक्तहरूलाई खुसी पार्नको लागि साक्षात्कार गराउनु पर्ने हुन्छ। त्यति बेला यो चाबी बाबाको काममा आउँछ। त्यसैले बाबालाई दिव्य दृष्टिदाता भनिन्छ। बाबाले तिमी बच्चाहरूलाई विश्वको बादशाही दिनुहुन्छ, दिव्य दृष्टिको चाबी होइन। ओम शान्ति, ओम शान्ति।
देखा है तुमको बाबा रूहों को प्यार करते, देखा है तुमको बाबा रूहों को प्यार करते, कांटों को बनाया फूल, कांटों को बनाया करते,